र आज हुन गइरहेको हाम्रो 11औँ लेडिज नाइट च्यारिटी इभेन्टमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू, अतिथिवर्गहरू सबैजनालाई म आभार व्यक्त गर्न चाहन्छु। र युकेको यति व्यस्तताको समय बावजुद पनि हजुरहरू आफ्नो समय मिलेर हाम्रो कार्यक्रमलाई सफल पारिदिन हुनको लागि यहाँ आज हलमा उपस्थित हुनुभएको छ र साथ सहयोग र सहयोग गरिदिनु भएको छ। र त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथै मेरो संस्थाको तर्फबाट हजुरहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। यसै गरी म हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै केही हाम्रो यो हेल्थ एन्ड सेफ्टीको बारेमा हामीले भन्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म हाम्रो मगर महिला सङ्घ स्विन्डन शाखाका सचिव श्री मालती थापाज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। मालती थापाज्यू।
हेलो, गुड इभिनिङ, नमस्कार सबैजना यहाँ उपस्थित हुनुभएका सबै सिस्टरहरू र उहाँ गेस्टहरूलाई हामी सबै मेरो र मेरो कम्युनिटी सबै दिदीबहिनीको तर्फबाट धेरै धेरै नमस्कार, झोले, good afternoon, good evening, everything. Just मैले चाहिँ खालि सेफ्टी, हेल्थ एन्ड सेफ्टीको बारेमा छोटकरीमा मात्रै भन्छु भनेर मात्रै हो। सायद यहाँ आउनु उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई त सकेसम्म सबैजना थाहा छ होला यहाँको सेफ्टीको बारेमा, तर पनि म चाहिँ नि एकदम एकदम समराइज गरेर मात्रै भन्छु है। इनकेस, तर अहिलेसम्म घटना त घटेको छैन, तर इनकेस यदि घटिहाल्यो भने पनि हाम्रो फायर एक्जिट, फायर डोरहरू चाहिँ यहाँ ठाउँ ठाउँमा छ, तर विशेष गेस्ट रुमको लागि चाहिँ हाम्रो यो राइट ह्यान्ड साइडमा छ, अनि किचनतिर सबैतिर देखिन्छ हामीले, एकदमै भिजिबल ठाउँमा नै छ डोरहरू। र हाम्रो मेन एसेम्ब्ली पोइन्ट भनेको चाहिँ यता फ्रन्ट इन्ट्रान्समा छ, त्यहाँ गएर हामीहरू चाहिँ नि जम्मा हुन्छौँ। अनि फायर त अब हामी थाहा पाइहाल्छौँ, सकेसम्म चाहिँ घटना नघटोस् होइन, त्यसको लागि चाहिँ इनकेस फायर भयो भने चाहिँ साह्रो है फायर अलार्म जान्छ होइन। फायर अलार्म जाने बित्तिकै हामीले चाहिँ त्यो चाहिँ फल्स फायर अलार्म होइन, इनकेस गयो भने चाहिँ त्यो चाहिँ रियल फायर अलार्म हुनेछ। त्यसको लागि चाहिँ हामीले तुरुन्तै आफ्नो सेफ्टीको लागि चाहिँ हामी आफ्नो सहजको लागि जता नजिकको फायर एक्जिट छ त्यतैबाट निस्किनु होला। अनि त्यो त्यति भन्दै अनि हाम्रो हेल्थ टोइलेट बाथरुमहरू चाहिँ फेसिलिटी पनि छ, टोइलेट हाम्रो यता राइट साइड लेफ्ट साइडमै छ होइन। अनि हामी चाहिँ नि इनकेस के गर्ने चोटपटक लाग्यो अथवा के अनवेल फिलिङ अनवेल भयो भने के भयो भने पनि हामीसँग हाम्रो हेल्थ एन्ड सेफ्टीको हिसाबले हामी फर्स्ट एडको हिसाबले हामी दुवैजना नर्स भएको कारणले हजुरहरूले चाहिँ हामी दुवैजनामा एकजनालाई चाहिँ सम्पर्क गर्नुहोला होइन। हामीले सक्दो प्रयास गर्नेछौँ हामीबाट हुने। इनकेस हुन सकेन भने त्यसको फर्दर स्टेप त छँदैछ, हामी त्यतातिर पनि गर्छौँ, तर नहोस् होइन, हामीले चाहिँ नै एक्सपेक्ट गर्छौँ नहोस्। अनि मेन कारण चाहिँ हामी अब हामीहरू यहाँ इन्जोय गर्न आउँछ, हामी दिदीबहिनीहरू आज सबै आफ्नो फ्यामिलीहरूलाई बिर्सेर होइन, आफ्नो लाइफ आफूलाई इन्जोय गर्ने, हामी आफ्नो आफ्नो ओन टाइमको लागि हामी आज यहाँ भएको छौँ। अनि त्यसले गर्दा हामी कसरी हुन्छ इन्जोय गर्ने होइन, डान्स गरेर हुन्छ कि ड्रिङ्क गरेर हुन्छ कि खाएर साथीभाइसँग गफ गरेर हुन्छ कि होइन, त्यसरी इन्जोय गर्ने हो। तर इनकेस नहुन सक्छ होइन, तर इनकेस कथनकालले हामी साथीभाइको बिचमा हामीले ड्रिङ्क अलिकति बढी गरेर अलिकति ओभरडोज भनौँ कि अब के भनौँ गऱ्यो भने होइन, र त्यो भयो भने चाहिँ हामीलाई अलिकति गाह्रो हुनसक्छ। त्यसले गर्दा चाहिँ हामी हाम्रो आइज चाहिँ सबै भइरहेको छ, तर पनि हामीले चाहिँ त्यसमा अलिकति ध्यान दिनु होला। र हाम्रो रिक्वेस्ट, हाम्रो इन्टरनली हामीले एक्सटर्नली हामीले रिक्वेस्ट गर्छौँ, ड्रिङ्क हामीले गर्न हामीसँग छँदैछ होइन, तर इनसाइड the building मात्रै गर्नु होला भन्ने हाम्रो रिक्वेस्ट हो है। ड्रिङ्क गर्नलाई चाहिँ नगर्ने होइन, तर गर्दा चाहिँ नि हामीले इनसाइड the request भन्ने हामीले चाहिँ त्यो एकदम हार्डली हामीले रिक्वेस्ट गर्न चाहन्छौँ। आफ्नो सामानको सुरक्षा रेस्पोन्सिबल चाहिँ हामी आफै गरौँ होइन। इनकेस अघि मैले भने जस्तो अल्कोहल अलिकति बढी भयो भने चाहिँ साथीभाइहरूलाई चाहिँ नि आफ्नो जिम्मा चाहिँ नि साथीहरूलाई दिँदा चाहिँ अलिक ठिक होला है, त्यति नै होला। ल, धन्यवाद, नमस्कार।
हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछु र त्यसको लागि चाहिँ म हाम्रो आजको सभा अध्यक्ष श्री सरस्वती थापाज्यूको अनुमति माग्दै म आसन ग्रहणतर्फ लाग्छु, अनुरोध गर्दछु। ल, यसै गरी हाम्रो निम्तोलाई एकदमै आत्मसात गरेर हैन, स्वीकारेर हाम्रो यो आजको कार्यक्रमलाई चाहिँ एकदम राम्रो मनोरञ्जन दिलाइदिन हुनको लागि र उहाँबाट पनि त्यही हामीले अपेक्षा राखेर हामीले उहाँलाई निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ मगर महिला सङ्घ युकेको अध्यक्ष श्री सरला राणाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अनि यसै गरी मगर महिला सङ्घ स्विन्डन शाखाको संस्थापक अध्यक्ष तथा मगर सङ्घ युकेको उपाध्यक्ष श्री विष्णु शिरीषज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो अतिथिज्यूहरू पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। मगर महिला सङ्घ स्विन्डन शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू आफ्नो आसन ग्रहण ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा महिला मगर सङ्घ स्विन्डन शाखाका सम्पूर्ण सल्लाहकारज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउनको निमित्त दीप प्रज्वलनको लागि म स्टेजमा निम्ताउन चाहन्छु हाम्रो यस कार्यक्रमका सह अध्यक्ष गरिराख्नुभएका सभा अध्यक्ष श्री सरस्वती थापाज्यू यता स्टेजमा आइदिनुहोला। यसै गरी महिला मगर सङ्घ युकेको अध्यक्ष श्री सरला राणाज्यू र आजका हाम्रो प्रमुख अतिथिज्यू पनि स्टेजमा आइदिनुहोला। र यसै क्रममा मगर महिला सङ्घ स्विन्डन शाखाका संस्थापक अध्यक्ष श्री विष्णु शिरीषज्यूलाई पनि आफ्नो स्टेजमा आइदिएर दीप प्रज्वलन गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू आफ्नो आसनमा गएर फेरि आसन ग्रहण गर्न सक्नुहुनेछ। हाम्रो नेसनल एन्थमको लागि चाहिँ हाम्रो आजको डिजे दाई दिपेश गुरुङ दाईलाई हाम्रो राष्ट्रिय गाना बजाइदिन हुनको लागि अनुरोध गर्दछु। र यसको निमित्त हजुरहरू यहाँ जति पनि फ्लोरमा हुनुहुन्छ, एक एक मिनट हजुरहरू पनि उठिदिएर आज हाम्रो यो नेसनल एन्थमको लागि तयार रहनुहोला। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू आफ्नो स्थानमा। वरिष्ठ उपाध्यक्ष श्री देवीनाथ थापाज्यूलाई स्टेजमा आमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचिव रोना थापाज्यू। नमस्ते तथा झोले जडौ सेमी पाउ सेवा सेवारु छोज्यालु तसिराले ज्वजलपा हजुर सम्पूर्णमा। आज मगर महिला सङ्घ युके स्विन्डन शाखाद्वारा आयोजना गरेको 11औँ स्विन्डन लेडिज नाइट कार्यक्रमका आदरणीय सभा अध्यक्ष श्री सरस्वती थापाज्यू, आजको प्रमुख अतिथि मगर महिला सङ्घ युकेकी अध्यक्ष आदरणीय सरला राणाज्यू, विशेष अतिथि मगर सङ्घ युकेका उपाध्यक्ष तथा मगर महिला सङ्घ युके स्विन्डन ब्रान्चका संस्थापक अध्यक्षज्यू आदरणीय श्री विष्णु श्रीज्यू, गुरुङ समाज स्विन्डनका निवर्तमान अध्यक्ष आदरणीय श्री तिजु गुरुङज्यू, स्विन्डन नेपालिज भलिबल क्लबका संस्थापक अध्यक्ष तथा गोर्खा नेपाली समाजका उपाध्यक्ष आदरणीय श्री मनु पाइजाज्यू, गुरुङ समाज स्विन्डन आमा समूहका लेडिज कोअर्डिनेटर आदरणीय श्री सारी गुरुङज्यू र हाम्रो कार्यक्रमका पदाधिकारीज्यूहरू, सम्पूर्ण मान्यजन सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्य दिदीबहिनीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म वरिष्ठ उपाध्यक्ष देविना थापाको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। साथै नजिकिँदै गरेको हाम्रो यो बेलायतीवासीले मनाउँदै आएको महान चाड क्रिसमस तथा नयाँ वर्ष 2026 सालको यहाँहरू सबैजनालाई अग्रिम हार्दिक शुभकामना पनि गर्न चाहन्छु। आजको लेडिज नाइट कार्यक्रमको मुख्य उद्देश्य रमाइलो गर्नु मात्र नभएर हाम्रो समुदायमा रहेका सम्पूर्ण महिला दिदीबहिनीहरू र साथीहरूलाई एक आपसमा नजिक ल्याउन, एकता र सहयोगको भावना बढाउन साथै सामाजिक सेवाको काममा हातेमालो गर्नु हो। गत वर्षहरूमा हामीले धेरै धेरै नै जस्तै अपाङ्ग, असहाय, दीन दुखीहरूलाई सहयोग गर्दै आएको छौँ। साथै लास्ट इयर चाहिँ हामीले बुद्ध विहारलाई पनि एकदमै ठुलो आर्थिक सहयोग गरेको थियो र यस वर्षको लेडिज नाइट कार्यक्रमको अवसरमा गेबिना हेल्पिङ ह्यान्ड फाउन्डेसनलाई आर्थिक सहयोग गर्ने उद्देश्य रहेको छ। यहाँहरूले अहिलेसम्म जुन सहयोग गर्नुभएको छ, त्यसको लागि हामी हृदयदेखि एकदमै आभारी छौँ र यहाँ हजुरहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने मोर देन welcome छ र हामी अत्यन्त आभारी पनि हुनेछौँ हजुरहरूको सहयोगको लागि। अन्तमा आज यस कार्यक्रम सफल बनाउनको निमित्त आमन्त्रित अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै हार्दिक स्वागत भन्न चाहन्छु।
र यसै कार्यक्रमलाई फेरि म अगाडि बढाउँदै हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिवर्गहरू, हामीले उहाँहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेको थियौँ र उहाँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभएको छ र त्यसको लागि धेरै हामी आभार व्यक्त पनि गर्न चाहन्छौँ। र यस शुभकामना मन्तव्य दिने क्रममा म हाम्रो गुरुङ सेवा समाजका निवर्तमान अध्यक्ष श्री तिजु गुरुङज्यूलाई यहाँ स्टेजमा आमन्त्रणा गर्न चाहन्छु। दुई शब्द राखिदिनु हुनको लागि दिदीलाई म आमन्त्रण गर्छु।
म त्यति साह्रो तयारीमा त छैन है, तर बहिनीले रिक्वेस्ट गरिहाल्नुभयो, त्यसले गर्दाखेरि म छोटो स्विट एन्ड सर्ट भन्छु। हाम्रो यस मगर महिला सङ्घ स्विन्डनका शाखाका प्रेसिडेन्ट हाम्रो बहिनी सरस्वती थापाज्यू र हाम्रो प्रमुख अतिथि, उहाँ बहिनीको नाम मैले फेरि भुलेँ, सरला बहिनी, फर्स्ट टाइम देखेको छु बहिनीलाई मैले, उहाँलाई पनि एकदम स्वागत छ स्विन्डनमा। अनि साथै हाम्रो सम्पूर्ण हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ यहाँ, अनि हाम्रो सम्पूर्ण मगर महिला सङ्घ स्विन्डन शाखाका कार्य समितिज्यूहरूलाई म एकदम, अनि अरू सबै दिदीबहिनीहरूलाई मेरो तर्फबाट एकदम नमस्कार अनि बोलाइदिनु भएकोमा, निम्तो गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। मगर महिला सङ्घ युकेले म 2015देखि म एभ्री इयर, सायद एक दुईचोटि छुट्यो होला, किनभने म नेपाल गएको थिएँ त्यतिखेर। म एभ्री इयर आउँछु। अनि एकदमै अब एउटा बहिनीहरूसँग त मेरो आत्मीयता नै जोडिएको छ। सबै मेरो अब एकदमै चिरपरिचित बहिनीहरू हुनुहुन्छ यहाँ। दिदी, हाम्रो दिदीहरू अनि बहिनीहरू चाहिँ अब अहिले आफ्नै फ्यामिली जस्तै भइसकेको छ। त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पनि लाग्दैन है। यहाँ सबैसँग एकदमै हाई हेलो अनि माया त्यत्तिकै गाढा छ। र हाम्रो, मैले सधैँ भन्दै आउँछु, हाम्रो मगर महिला सङ्घ स्विन्डनको दिदीबहिनीहरू एउटा एकदम स्ट्रङ बोन्ड हुन्छ, बोन्ड छ उहाँहरूको एकदमै। फर्स्टमा मैले गुरुङ समाज स्विन्डनको आमा समूह गठन गर्दाखेरि मैले तपाईँहरूको उदाहरण दिन्थेँ हाम्रो आमा समूहहरूलाई कि उहाँहरू यति एकजुट भएर काम गर्नुहुन्छ, त्यस्तै हामीले पनि गर्नुपर्छ भनेर हाम्रो दिदीबहिनीहरूलाई हामीले भन्थ्यौँ, मैले भन्थेँ हाम्रो आमा समूह गठन हुँदाखेरि। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अलवेज मेरो लागि चाहिँ एउटा रेस्पेक्ट, एउटा ठाउँ छ तपाईँहरूको मेरो मनमा, किनभने उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। आएको 2015देखि मैले देखेर आएको छु, उहाँहरू जहिले पनि एकदमै अगाडि बढ्नु अनि मान सम्मानमा पनि त्यति नै राम्रो हरेक कुरामा। अनि हरेक यो मगर महिला सङ्घले गरेको यो डिस्को, के भन्छ, लेडिज नाइटमा उहाँहरूले यतिकै खानेपिने अनि रमाइलो गर्ने मात्रै नभएर एभ्री इयर, अघि भनिसक्नुभयो, विभिन्न सङ्घ संस्था, अब नेपालको दुखी गरिबहरूलाई यस्तो च्यारिटी गर्नुहुन्छ उहाँहरूले। अनि which is एकदमै अब राम्रो एउटा कार्य हो, जसलाई हाम्रो नेपालमा भएको हाम्रो दुखी गरिबहरूको लागि उहाँहरूले जुन सानोतिनो जति पनि डोनेसन उठाउनुहुन्छ, त्यो सबै मेबी 100% नै जान्छ होला उहाँ। त्यसले गर्दाखेरि हामी पनि अब जो जो यहाँ आउनुभएको छ, उहाँहरूले पनि आफ्नो तर्फबाट जति पनि सक्छ सहयोग गरिदिनु होला उहाँहरूलाई। एभ्री इयर उहाँहरूले गर्नुहुन्छ। र यति भन्दै म साह्रो धेरै त म भन्दिनँ। अनि उहाँहरूले एकदमै अब आउने दिदीबहिनीहरू, अब नाच्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अब धेरै बोलेर डिस्टर्ब नगरौँ होला। अब दिदीबहिनीहरू आएर नाच्नुहुन्छ, गाउनुहुन्छ, अनि हामी उहाँहरूलाई हेरेर इन्जोय गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अघि औपचारिक कार्यक्रम पनि छिटो गरौँ भनेर भन्नुभएको थियो, बिचरा अलि फेरि त्यस्तै हो, अलिअलि गर्दा ढिलो भइहाल्छ। र यति भन्दै म फेरि एकचोटि हाम्रो सरस्वती बहिनीलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई निम्तो गरिदिनु भएकोमा। अनि सबैजनाले इन्जोय गर्नु होला। Thank you very much.
Gorkha नेपाली समाजका हाम्रो आजको, उहाँले आज प्रतिनिधित्व गर्दै आउनुभएको छ हाम्रो श्री मनु पाइजाज्यूलाई म स्टेजमा आइदिनु भएर केही शब्द राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
Thank you, सचिव रोनाज्यू। 11औँ लेडिज नाइटको सभाध्यक्ष सरस्वती थापाज्यू, प्रमुख अतिथि मगर महिला सङ्घ युकेकी अध्यक्ष सरला राणाज्यू, अनि अन्य अतिथि गुरुङ समाज स्विन्डनको निवर्तमान अध्यक्ष तिजु गुरुङज्यू, गुरुङ समाज आमा समूहकी कोअर्डिनेटर सावित्री गुरुङज्यू, मगर सङ्घ युकेको उपाध्यक्ष श्री विष्णु श्रेष्ठज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म मनु पाइजा मगरको तर्फदेखि नमस्कार जोरले भन्न चाहन्छु। आज यहाँहरूले मलाई गोर्खा नेपाली समाज स्विन्डनको वरिष्ठ उपाध्यक्षको हैसियतले आमन्त्रित गर्नुभएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मगर महिला सङ्घ स्विन्डन शाखाले सधैँ नै लेडिज नाइट प्रोग्राम हरेक वर्ष विन्टर सिजनमा राख्नुहुन्छ। यो कार्यक्रम एकदमै ऐतिहासिक कार्यक्रम रहेको छ। लेडिजहरू एक आपसमा भलाकुसारी गर्दै जम्मा हुँदै रमाइलो मात्रै नभएर यो समाज सेवाको काम, च्यारिटी प्रोग्राम पनि गर्नुहुँदै आइरहेको छ। आज 11औँ वार्षिक उत्सव जस्तै भयो। 11औँ चोटि भनेको यो त एकदमै लामो कार्यक्रम चलाउँदै आइराख्नु भएको छ। यसमा अतिथिको रूपमा सरिक हुन पाउँदा एकदमै गर्व लागिरहेको छ। यहाँहरूको कार्यक्रम यसरी नै अगाडि सधैँ लगिरहनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भन्दै सम्पूर्ण हार्डवर्क गर्नुभएका कार्य समितिहरूलाई म हृदयदेखि नै एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रोग्राम एकदमै अर्थपूर्ण रहोस्। आगामी दिनहरूमा पनि यस्तै च्यारिटेबल प्रोग्रामहरू एकदमै एकमुष्टमा रमाइलो पनि हुने, एउटा समाजसेवा च्यारिटी पनि गर्नुहुने एकदमै यो कार्यक्रम एकदमै सराहनीय छ। Thank you so much भन्दै बिदा हुन चाहन्छु। मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय मगर महिला सङ्घ स्विन्डन। Thank you.
हाम्रो यस मगर महिला सङ्घ स्विन्डन शाखाका संस्थापक अध्यक्ष तथा मगर सङ्घ युकेको उपाध्यक्ष र आजको हाम्रो यो कार्यक्रमको विशेष अतिथि श्री विष्णु शिरीषज्यूलाई आफ्नो केही शब्द राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सचिव रोना थापाज्यू। आदरणीय यस 11औँ लेडिज नाइट मगर महिला सङ्घ स्विन्डन शाखाकी अध्यक्ष सरस्वती थापाज्यू, यसै गरी आजका प्रमुख अतिथि मगर महिला सङ्घ युकेकी अध्यक्ष सरला राणाज्यू, यसै गरी सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय गुरुङ समाज स्विन्डनकी निवर्तमान अध्यक्ष तिजु गुरुङज्यू, यसै गरी स्विन्डन गुरुङ समाजकी आमा समूहकी कोअर्डिनेटर सावित्री गुरुङज्यू, यसै गरी सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, साथै नेपाली समाज, नेपाली गोर्खा समाज स्विन्डनका उपाध्यक्ष मनु पाइलाज्यू र सम्पूर्ण सल्लाहकारज्यूहरू र सम्पूर्ण उपस्थित दिदीबहिनीमा झोले जदौ नमस्कार। म विष्णु शिरीषको तर्फबाट मगर महिला सङ्घ स्विन्डन शाखाले स्थापना 2010 सालमा भए पनि लेडिज नाइट 2014 सालदेखि सुरु गरेको थियो। यसका तत्कालीन अध्यक्ष हुनुहुन्छ इन्दिरा गलामीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। 2010 सालमा स्थापना भए पनि हामीले ठुलो कार्यक्रम गर्न सकेको थिएन। मगर सङ्घ स्विन्डन शाखालाई सहयोग र हामी मिटिङ एउटा वनभोज कार्यक्रम गर्दै एउटा ठुलो कार्यक्रम गर्ने एउटा योजना हामीका प्लानहरू गराउँदै 14 सालमा सफल भएका थियौँ। यहाँहरूलाई अभिनन्दन चाहन्छु र सम्पूर्णले यस मगर महिला सङ्घ स्विन्डन शाखा मगरहरूको हकहित र पहिचानको लागि आफ्नो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै प्रवासमा भए पनि आफ्नो जातीय वेशभूषा, खानपान, रहनसहन, धर्म र नेपालको एउटा पहिचान गर्दै बेलायतको स्विन्डन स्थित सहरमा हामी जसरी अहिलेसम्म 11औँ लेडिज नाइट गर्न सफल भएका छौँ। यहाँ हजुरहरूको एकदमै ठुलो सहयोग र हजुरहरूको नेतृत्वले गर्दा नै भएको छ र हजुरहरू हुनुहुन्छ, हजुरको हरेक क्षेत्रमा आफ्नो ठाउँमा नेतृत्व गर्दै आउने महिलाहरू हुनुहुन्छ। हजुरहरूप्रति म धेरै गर्व लाग्छ र यसरी हजुरहरूले अहिले हामी थोरैजना भए पनि हजुरहरू एकदमै आदरणीय र नेतृत्वको लिड गर्दै समाजमा राम्रो काम गर्दै आउनुभएको प्रतिभाशाली महिलाहरू हुनुहुन्छ। हजुरहरूप्रति मेरो सम्मान छ भन्दै मगर महिला सङ्घ आदरणीय अध्यक्ष सरस्वती थापाज्यू लगायत सम्पूर्ण कार्य समितिले हाम्रो मगर महिला सङ्घ निवर्तमान अध्यक्ष पनि हो र मगर सङ्घको उपाध्यक्षको हैसियतले हजुरहरूले निमन्त्रणा दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै हजुरहरूको कार्यक्रम सफल रहोस्, यसलाई हजुरहरूले निरन्तरता दिनुहुनेछ र हामी मगर महिला सङ्घले स्विन्डनका दिदीबहिनी मात्र नभएर हरेक नेपाली दिदीबहिनीहरूलाई एकबद्ध गराउँदै हजुरहरूले नेतृत्व तह र हरेक क्षेत्रमा अगाडि बढाउँदै हजुरहरूले शुभ कार्य सुरु गर्नुभएको छ, च्यारिटी गर्नुभएको छ भन्दै यो निरन्तर जाओस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय मगर महिला सङ्घ स्विन्डन।
प्रमुख अतिथिको रूपमा पाल्नुभएका मगर महिला सङ्घ युकेको अध्यक्ष श्री सरला राणाज्यूलाई म स्टेजमा आफ्नो केही शब्द राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय हाम्रो यस सभाका अध्यक्ष सरस्वती थापाज्यू, साथै यहाँ उपस्थित हुनुभएका अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, साथै सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरूमा म सरला राणाको तर्फबाट झोरलाङ, जेदो, नमस्ते, साथै जातीय अभिवादन भन्न चाहन्छु। किनभने मैले सबैजनाको नाम लिइनँ, होइन? मभन्दा अगाडि बोल्नुहुने वक्ताहरूको यो स्पिच सुनेर नै म एकदम दङ्ग परिरहेको छु कि, किनभने म चाहिँ त्यति माइक समातेर बोल्ने मेरो त्यति बानी छैन। मलाई जे होस् हाम्रो यो पाँचौँ कार्य समितिको अध्यक्ष जस्तो पदमा मलाई नियुक्ति गरिदिनु भएर हाम्रो संस्थाका अग्रज दिदीहरू, संस्थापक दिदीहरू यहीँ, विशेष गरेर स्विन्डनबाट धेरै मेजोरिटीमा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो हाम्रो मगर सङ्घ युके चाहिँ नि हाम्रो 12वटा ब्रान्च छ, होइन? 12वटा ब्रान्चमा मगर महिला सङ्घ युकेको सेन्ट्रल कमिटी लगायत हाम्रो अरू ब्रान्चहरूमा सातवटा हाम्रो मगर महिला सङ्घको ब्रान्चहरू छौँ। त्यसमध्येमा हाम्रो स्विन्डन शाखाका दिदीबहिनीहरू, अघि न यहाँ दिदीले पनि भन्नुभयो, उहाँहरू चाहिँ एकदमै उदाहरणीय हुनुहुन्छ। हाम्रो मगर सङ्घ युके सेन्ट्रल कमिटीको घर खरिद गर्नेदेखि लिएर हाम्रो मगर बुद्धिस्ट सोसाइटी, होइन, उहाँहरूले एकदमै धेरै च्यारिटीहरू गरेर एकदमै दानहरू दिइराख्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँहरूको हाम्रो मगर समाजमा एकदमै ठुलो योगदान छ र उहाँहरू एकदमै उदाहरणीय हुनुहुन्छ। आज उहाँहरूले जुन यो 11औँ लेडिज नाइट जुन गरिराख्नु भएको छ, त्यसको पछाडि पनि एकदमै राम्रो कज, होइन, उहाँहरूले चाहिँ नि गिभिना हेल्पिङ ह्यान्ड फाउन्डेसनको लागि चाहिँ नि यो च्यारिटी गरिराख्नु भएको छ। तपाईँहरू यहाँ उपस्थिति जतिजना हुनुभयो, धेरै जना नदेखे पनि, होइन, मैले सधैँ भन्ने गर्छु, हामी चाहिँ नि क्वान्टिटीमा भन्दा पनि हामी क्वालिटीमा विश्वास गर्छौँ, होइन? तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, एकदमै स्वच्छ मनले, एकदमै, होइन, उदार भावनाले हेल्प गर्ने हिसाबले चाहिँ तपाईँहरू यहाँ आउनुभएको छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले धेरै कुरा नभनिकन यो हाम्रो 11औँ लेडिज नाइट सफल पारिदिनको लागि यहाँ पालिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै र मलाई निम्तो गरेर, होइन, हाम्रो मगर महिला सङ्घ युकेलाई निम्तो गरेर यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद। मेरो पर्सनल सायद मेरो संस्थाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम एकदमै सफल रहोस् भन्दै म धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you very much.
हाम्रो आजका अतिथि गुरुङ आमा समूहका अध्यक्ष श्री सबी गुरुङज्यूले पनि केही आफ्नो मन्तव्य राख्छु भनेर मलाई आग्रह गर्नुभयो र त्यसको लागि चाहिँ म उहाँलाई केही शब्द बोल्नु हुनको अनुरोध गर्दछु।
नमस्ते सबै लेडिज मगर सङ्घ युकेको
प्रेसिडेन्ट बहिनी अनि अर्को यहाँ अध्यक्ष बहिनी अनि सबै बहिनीहरूलाई एकदम धेरै नमस्कार झोरले है तपाईँहरूलाई। विशेष गरी धन्यवाद बहिनी, तपाईँले एकदम इमेल पठाउनुभयो मेसेज गर्नु मलाई एकदम खुसी लाग्यो। साथै तिजु बहिनी पनि भनिसक्नुभयो, तपाईँहरू एकदम एक्टिभ रहेछ होइन, तर अर्को यस्तो उसमा पनि देखिरहेको छ, एकदम राम्रो। अनि गुड कजको लागि गर्नुभएको रहेछ, अब विशेष रमाइलो पनि भयो त्यसमा। अब तपाईँहरूले इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। रमाइलो गर्नुहोस्। मेरो छोटो वक्तव्य यही सम्बन्ध है। ल, thank you बहिनी।
दिदीलाई धेरै धेरै धन्यवाद। म चाहिँ यस कार्यक्रमको माइकलाई हस्तान्तरण गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद सचिवज्यू, एकदमै राम्रो गरिराख्नुभएछ हाम्रो सचिवज्यूले भन्दै आज मगर महिला स्विन्डन शाखाद्वारा आयोजना गरिएको हाम्रो 11औँ स्विन्डन लेडिज नाइट कार्यक्रममा उपस्थित प्रमुख अतिथि मगर सङ्घ युकेकी आदरणीय अध्यक्ष आदरणीय सरला राणाज्यू, विशेष अतिथि मगर सङ्घ युकेका अध्यक्ष, उपाध्यक्ष तथा मगर महिला सङ्घ युके स्विन्डन शाखाकी संस्थापक अध्यक्ष श्री विष्णु श्रेष्ठज्यू, गुरुङ समाज स्विन्डनकी निवर्तमान अध्यक्ष श्री तिजु गुरुङज्यू लगायत हाम्रो गुरुङ समाज आमा समूहकी लेडिज कोअर्डिनेटर सावित्री गुरुङज्यू र गोर्खा नेपाली समाज स्विन्डनकी उपाध्यक्ष मनु पाइजाज्यू लगायत हाम्रो सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र आज उपस्थित हुनुभएको हाम्रो विशेष दिदीबहिनीहरू, साथीहरूमा नमस्कार, झोरले, जदौसी मेपाउ र हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामीले आयोजना गरेको हाम्रो यस लेडिज कार्यक्रममा हजुरहरू आफ्नो कार्यव्यस्तताको कारणले पनि आफ्नो विशेष समय निकालेर यहाँ उपस्थित हुनुभएकोमा म यहाँ सम्पूर्ण यहाँहरूप्रति सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई सफल पुर्‍याउनुहुने भएका हाम्रा व्यवसायीहरू तथा हाम्रो स्पोन्सरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसमा हाम्रो व्यवसायीहरू यसपालि Gracy Jewellers, Light Skin, Everest Mortgage and Wealth Management, Yeti Home Estate, Hempath र यहाँहरूको सबै योगदानप्रति हार्दिक आभार गर्दै आजको यस मुख्य कार्यक्रम भनौँ हाम्रो डिजे भाइ दिवेश गुरुङज्यूप्रति पनि अग्रिम धन्यवाद दिन चाहन्छु। यसै गरी कार्यक्रमलाई सुन्दर र सफल बनाउनका लागि जति पनि आज कस्तो राम्रो ब्युटिफुल डेकोरेसनहरूको लागिदेखि लिएर फुड प्रिपरेसन, टिकटिङ अनि हाम्रो फोटोग्राफर बलराम दाइज्यू, सम्पूर्ण कोअर्डिनेसनमा खटिनुभएका हाम्रो मगर सङ्घ युके स्विन्डन शाखाका अध्यक्ष श्री अशोक बुढाथोकीज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूमा यहाँहरूको मेहनत र सहयोगप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो विशेष आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, यहाँहरूको निरन्तर सहयोग र समर्थन बिना यो कार्यक्रम असम्भव थियो। सबैजनाप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर विशेष धन्यवाद आज यहाँ उपस्थित हुनुभएका हाम्रो राम्रो राम्रो दिदीबहिनीहरू, साथीहरूलाई। हजुरहरू बिनाको यो कार्यक्रम त हाम्रो एकदम अधुरो नै हुन्छ। र अन्त्यमा अबको कार्यक्रम एकदमै रमाइलोसँग हजुरहरूले इन्जोय गर्नुहोला र शान्त वातावरणमा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामनासहित मेरो धन्यवाद मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु।